कर्मयोद्धा कलाकार हरिहर शर्माको जन्म 2010 सालमा प्युठान जिल्लाको चौरपाटीमा भएको हो। बाल्यकालदेखि नै अभिनयमा रुचि राख्ने शर्माले नेपाली कलाकारिताको क्षेत्रमा पुर्याएको योगदान विशिष्ट र अनुकरणीय छ। विद्यालयकालदेखि नै नाटकमा अभिनय गरेका शर्मालाई त्यति बेला प्राप्त स्याबासीले नै कलाकारितामा लाग्न प्रेरित गर्यो र अहिले पनि उनी अभिनयमा नै उत्तिकै क्रियाशील छन्। नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रमा उनको पहिचान उच्च छ। 2024 सालमा सिन्दूर चलचित्रमा अभिनय गरेसँगै उनी नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेका हुन्। शर्माले अहिलेसम्म 67वटा चलचित्र, 70 भन्दा बढी नाटक, 4वटा टेली चलचित्र र विभिन्न म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् र उनी अहिले पनि कलाकारितामा नै मस्त छन्, व्यस्त छन्। उनले अभिनय मात्रै गरेका छैनन्, देशप्रेम, कर्तव्य जस्ता नाटकको रचना समेत गरिसकेका छन्। शर्माद्वारा रचित नाटक नेपाली रङ्गमञ्चमा मञ्चन भइसकेको छ। शर्माले नेपाली नाटक र रङ्गमञ्चको उन्नयन तथा श्रीवृद्धिमा विशिष्ट योगदान पुर्याएका छन्। नेपाली रङ्गमञ्च र चलचित्र क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै शर्मालाई इन्द्रराज्य लक्ष्मी, सर्वनाम र उर्वशी जस्ता थुप्रै पुरस्कारहरूबाट पुरस्कृत गरिएको छ र उनी गोरखा दक्षिण बाहु, त्रिशक्ति पट्ट लगायत विभिन्न राष्ट्रिय सम्मानबाट सम्मानित भइसकेका छन्। कलाकारितासँगै शर्मा अहिले सामाजिक कर्ममा लागेका छन्। उनले आफ्नो जीवनकालमा नेपाल प्रज्ञा प्रतिष्ठान सांस्कृतिक संस्थानमा रहेर सरकारी सेवा समेत गरिसकेका छन्। शर्मा एक कुशल प्रशासकका रूपमा पनि परिचित छन्। जीवनमा आरोह अवरोहलाई सहज रूपमा स्वीकार्नु पर्दछ भन्ने मान्यता राख्ने शर्मा अभिनय नै आफ्नो जीवन भएको बताउँछन्। आफूले सकेसम्म नेपाली कला क्षेत्रको श्रीवृद्धिमा नै लागि पर्ने बताउँछन्। एक कर्मशील व्यक्तित्व कलाकार हरिहर शर्माको जीवनको डायरी जो कोही नयाँ पुस्ताका लागि प्रेरणा हुन सक्दछ।
पश्चिम नेपाल, मध्यपश्चिम पर्छ अहिले। पश्चिम नेपाल, मध्यपश्चिम नेपालको प्युठान जिल्लाको चौरपानीमा जन्मिएको 1954 सालमा। मध्यम वर्गको अथवा मध्यमवर्गीय परिवारमा जन्मिएको हुँ, तर शिक्षित परिवारमा जन्मिएको हुँ। एउटा सांस्कारयुक्त परिवारमा जन्मिएको हुँ। मेरो हजुरबुवा पनि वैदिक शास्त्रमा चाहिँ ज्ञान राख्नुहुने, मेरा बाबुआमा पनि, मेरा बुवाहरू पनि ज्ञान राख्नुहुने, अध्ययन गर्नुभएका व्यक्तिहरूमा परेको हुँ। मेरो बाल्यकाल चाहिँ नि रमाइलै थियो। म त्यति चकचकी चाहिँ थिइनँ, तर जे काम गर्न पनि बढी मन लगाएर चाहिँ गर्थेँ मैले। चाहे त्यो केटाकेटीमा त्यो सुपिलामा लेखेर पढ्ने बेला होस्, चाहे त्यो कापीमा लेखेर पढ्ने बेला होस्, चाहे घरका अन्य कामहरू गर्ने कुराहरू हुन्, चाहे हजुरबुवाहरूले, हजुरआमाहरूले अथवा बाबाआमाहरूले अराएको कुनै काम गर्ने सन्दर्भ होस्, म चाहिँ बडो इमान्दारीपूर्वक गम्भीरताका साथ र त्यो फतेह नगरुन्जेलसम्म चाहिँ दिलो ज्यानले काम गर्ने मेरो बानी त्यति बेला पनि थियो, बाल्यकालदेखि नै थियो र अहिले पनि छ। बाल्यकालसँग जोडिएको मेरो शिक्षाको कुरा गर्ने हो भनेदेखि मैले त्यहीँ प्युठान चौरपानीकै शारदा निम्न माध्यमिक विद्यालयबाट पढाइ सुरु गरेको हुँ। क ख त मैले घरैमा सुरु गरेको हुँ र स्कुलमा मेरो प्री प्राइमेरी स्कुल त्यहाँबाट भयो। अनि त्यसपछिबाट मैले त्योभन्दा माथिल्लो हाई स्कुल र त्योभन्दा उच्च शिक्षाको लागि म प्युठानबाट अलि टाढा भएँ। भारतको आसाम राज्यमा म पढ्न गएँ। मेरो बुवा त्यहाँ सर्भिस गर्नुहुन्थ्यो। सर्भिस गर्ने क्रममा हामीलाई पढ्ने सुविधा त्यहाँ उपलब्ध भएको हुनाले म चाहिँ त्यति टाढाबाट, त्यति टाढा हाम्रो पश्चिम कुनाबाट भारतको पूर्वी कुनामा चाहिँ म पुगेको हुँ। मैले मेरो प्री युनिभर्सिटीसम्म एसएलसी पछि 2 वर्षको हुन्छ त्यहाँसम्म चाहिँ नि त्यही नै पढेँ। अनि त्यसपछि म काठमाडौँमा आएर अमृत साइन्स कलेजमा भर्ना भएँ। अनि मैले यहीँबाट ग्रेजुएसन पनि यहीँबाट गरेँ, मास्टर डिग्रीसम्म यहीँबाट पढेँ र मेरो अध्ययनको सिलसिला चाहिँ नि यसरी अगाडि बढ्यो। पढ्ने क्रममा म एउटा जिनियस चाहिँ होइन, तर नराम्रो पनि होइन, राम्रै विद्यार्थी गनिन्थेँ। म स्कुलमा 8-9 कक्षामा पढ्दाखेरि मैले 4-5 कक्षाका भाइ बहिनीहरूलाई पढाउने गर्थेँ, ट्युसन पढाउने गर्थेँ। अर्थात् मेरो अनुभवको, मेरो पढ्ने र पढाउने क्रमको सिलसिलामा मैले यो भनेको हुँ, पढाउने गर्थेँ। मलाई टिचरहरूले कतिसम्म विश्वास गर्नुहुन्थ्यो भने यो केटो राम्रो छ पढाइमा भनेर। 9 र 10मा पढ्दाखेरि पनि मेरा समकक्षीहरू अथवा मसँग सँगै पढ्ने साथीहरूका कापी, मेरो कपी चाहिँ शिक्षकले जाँचिदिने, अनि शिक्षकले अरू कपी पनि यतैले हेर त भनेर चाहिँ मलाई जाँच्न दिनुहुन्थ्यो। त्यति विश्वासका साथ चाहिँ नि मलाई काम गर्न दिनुहुन्थ्यो र मैले त्यो फेरि इमान्दारीपूर्वक गर्थेँ पनि। त मैले भन्न खोजेको के भने म पढाइमा पनि राम्रै थिएँ। अनि त्यसपछिबाट जब मैले आइएससी गरेँ, अनि म 2030 सालदेखि नेपाल, त्यो बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा कलाकारमा आएको थियो र म कलाकारको रूपमा त्यहाँ प्रवेश गरेँ र मैले जागिर खाँदा खाँदै मेरो फर्दर एजुकेसन, उच्च शिक्षा चाहिँ नि मैले जागिर पनि खाएँ, उच्च शिक्षा पनि मैले पढेको हुँ। म जब 2030 सालमा त्यति बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा कलाकारको रूपमा प्रवेश गरेँ, त्यो बेलामा शकुन्तलाजी निकै चर्चित अभिनेत्री हुनुहुन्थ्यो। नाटकमा नेपाली रङ्गमञ्चमा एउटा कहलिएको नाउँ थियो। मेरो त्यहाँ उहाँहरूसँग भेट भयो। उहाँ भयो मदन दास श्रेष्ठ, जितेन्द्र महतो बेलासीहरू जस्ता हस्तीहरूसँग भेट भयो। अब हामी सँगै काम गर्न थाल्यौँ एकाडेमीमा। सँगै काम गर्दा गर्दै सहयात्राको क्रममा एकअर्कालाई मन पराउन थाल्यौँ। उनले मलाई मन पराइन्, मैले उनलाई मन पराएँ र मैले 2033 सालमा शकुन्तलाजीसँग विवाह गरेँ मैले। र उनी पनि कलाकार, म पनि कलाकार। जीवनको लामो यात्रा 40 वर्ष त हुन थाल्यो नि होइन र, झन्डै झन्डै 40 वर्ष हुन थाल्यो, त राम्रोसँग चलेकै छ। अब यो प्रेम प्रस्ताव तपाईँ पत्याउनुहुन्छ एउटा कुरा, न मैले प्रेम प्रस्ताव गरेँ न उहाँले प्रेम प्रस्ताव गर्नुभयो। भएको प्रेम गरिँदैन नि, प्रेम हुन्छ। जागिरको रूपबाट सेवानिवृत्त भएको छु। 10 to 5 को अफिसको पाबन्दी चाहिँ नि हटेको छ, तर म मेरो कर्तव्यमा अथवा मेरो सृजनशीलतामा चाहिँ नि निरन्तर लागि नै रहेको छु, सेलाएको चाहिँ छैन। अब निकट भविष्यमा मैले नाटकहरू यी विभिन्न रङ्गकर्मी साथीहरूसँग, भाइ बहिनीहरूसँग मिलेर नाटक गर्दैछु, आफैले पनि गर्दैछु, अरूहरूको निर्देशनमा पनि खेल्दैछु। अब नाटकमा पनि सक्रिय हुन्छु र चलचित्रमा पनि म सक्रिय हुँदैछु। कलाकारितामा म 1966 मा मैले नाटक गरेँ। आमाको पुकार हो कि आमाको माया हो, त्यो देशप्रेमसँग सम्बन्धित थियो। स्कुलमा पढ्दाखेरि त्यो स्कुलको टिचर्सले लेख्नु भएको नाटक त्यहाँबाट सुरु गरेँ। पुरस्कृत पनि भएँ स्कुलको वार्षिक उत्सवमा। त्यसपछि प्रत्येक वर्ष नाटक गर्दै गएँ स्कुलबाट। सायद मलाई प्रोत्साहित गर्ने त्यही मोमेन्ट्सहरू थिए कि, तिनै गतिविधिहरू थिए कि, तिनै क्षणहरू थिए कि जस्तो चाहिँ मलाई लाग्छ। अनेस्टली भन्नुपर्दाखेरि मैले केही चिज देखेर या या कुनैबाट प्रभावित भएर म यो क्षेत्रमा लागेको चाहिँ होइन। एउटा स्वतःस्फूर्त रूपमा मेरो इच्छा जागृत भएको हो। नाटक गर्दाखेरि राम्रो गर्दो रहेछ, अभिनय राम्रै गर्दो रहेछ भन्ने जुन स्याबासीहरू पाइन्थ्यो, मेरो लागि अभिप्रेरणा चाहिँ नि तिनै कुराहरू हुन् जस्तो चाहिँ नि मलाई लाग्छ। र त्यही स्याबासी, तिनै प्रेरणाहरूले मलाई निरन्तर रूपमा यही क्षेत्रमा अगाडि लाग्नको लागि प्रेरित गरेको हो भनेर चाहिँ म भन्न सक्छु। जब मैले के अरे उसमा के भन्छ मेरो स्कुल जीवन सिद्ध्याएँ र म फर्दर एजुकेसनको लागि काठमाडौँ नेपाल फर्किएँ। म अमृत साइन्स कलेजमा भर्ना भएँ, then Amrit science college, अहिले त क्याम्पस छ। अमृत साइन्स कलेजमा भर्ना भएँ र त्यहाँ पढ्दा पढ्दै अमृत साइन्स कलेजले चाहिँ नि एउटा वान एक्ट प्ले कम्पिटिसन गरेको थियो। GAA भन्ने संस्था छ नि, गोदावरी एलुमनाई एसोसिएसन, उसले चाहिँ नि एउटा वान एक्ट प्ले कम्पिटिसन गरेको थियो। त्यसमा मैले भाग लिएँ, अथवा क्याम्पसले कलेजले भाग लियो, म खेल्नु पर्यो, खेलेँ, पुरस्कृत भएँ, बेस्ट एक्टर दरिएँ, क्याम्पस सर्वश्रेष्ठ भयो, प्रथम भयो। अनि बस आइएससी सकियो। अनि त्यसपछिबाट चाहिँ नि एउटा विज्ञापन आएको थियो नेपाल, त्यति बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा। अनि म कलाकारको रूपमा चाहिँ त्यहाँ प्रवेश गरेपछि निरन्तर रूपमा मैले 2030 सालदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा, अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानमा निरन्तर रूपमा मैले नाटक गरिरहेँ। त्यसरी नाटक मेरो जीवन नै बन्यो, नाटक त मेरो जीवन नै हो, जीवन नै बन्यो र अद्यापि छँदैछ। त्यस बिचमा म चलचित्रको पनि कुरा गरिहालौँ। त्यस बिचमा म 2034 सालतिर मलाई चलचित्रमा खेल्ने एउटा मौका हात पर्यो। त्यसका निर्देशक प्रकाश थापाजी र त्यो बेलाको साई नेपाल चलचित्र संस्थानका महाप्रबन्धक उत्तमलाल श्रेष्ठजी दुवैले मलाई छान्नुभयो, अफर आयो। मैले सिन्दुरमा चाहिँ नि एउटा चरित्र चाहिँ निभाउन पाएँ। पछि त्यसमा म पुरस्कृत पनि भएँ। त्यो बेलादेखि अनि निरन्तर रूपमा चलचित्रतिर पनि मैले खेल्ने मौकाहरू पाएँ र लगभग 65-67वटा चलचित्रहरू चाहिँ खेलिसकेको छु। अहिलेसम्म धेरै भएको छैनन्। नाटक र चलचित्रमा को अभिनयमा अभिनय त अभिनय नै हो, अभिनयमा त खासै फरक पर्दैन, तर माध्यम फरक हो। चलचित्रमा क्यामेराको फ्रेमभित्र, क्यामेराको सीमाभित्र, क्यामेराले दिएका लाइनभित्र आफूलाई अटाएर अभिव्यक्ति दिनुपर्छ भनेदेखि मञ्चमा, स्टेजमा चाहिँ नि अलिक फ्रिडम बढी हुन्छ, अलिक फराकिलो क्षेत्र हुन्छ, फराकिलो एरिया हुन्छ। र नम्बर वान माध्यमको रूपबाट कुरा गर्दा, नम्बर टू चलचित्रलाई म चाहिँ हमेसा रेकर्डेड हुने भएको हुनाले त्यसलाई म सहज मान्दछु। जबकि तपाईँको के अरे रङ्गमञ्चमा जीवित रूपमा अथवा सजीव रूपमा चाहिँ नि क्रियात्मक अभिव्यक्तिहरू गर्नुपर्ने भएको हुनाले त्यसलाई म चाहिँ नि अत्यन्त सजीव र लार्जर देन लाइफ भनेर चाहिँ नि म भन्दछु। तपाईँका प्रत्येक अभिव्यक्तिलाई then and there रियाक्सन्सहरू पाउनुहुन्छ कि अडियन्सका, उहाँहरूका यतिसम्म पनि पाउनुहुन्छ कि उहाँको न्यानोपन, उहाँको मन पराएको आवाज तपाईँले त्यहाँ गर्दा गर्दै स्टेजमै तपाईँ अनुभूत गर्नुहुन्छ हो। जबकि चलचित्र त रेकर्ड भएर जान्छ, त्यसपछि के हो के हो पछि स्क्रिनमा हेर्दाखेरि कस्तो भएको थियो कस्तो भएको थियो भनेर नहेरिकन चाहिँ भन्न सकिन्छ। समयको प्रवाह सँगसँगै धेरै कुराहरूमा परिवर्तन आउँदै जान्छ। चाहे तपाईँ नाटकमा भन्नुहोस्, चाहे चलचित्रमा भन्नुहोस्, परिवर्तन धेरै आइरहेको छ, आउँदै जान्छ। चाहे त्यो विषयगत रूपमा होस्, चाहे त्यो के अरे अभिव्यक्तिको रूपमा होस्, चाहे त्यो प्राविधिक रूपमा होस्, फरक चाहिँ आएको छ। तर त्यो फरक चाहिँ गुणात्मक आएको छ कि छैन भनेर चाहिँ मूल्याङ्कन गर्ने अब चाहिँ नि समालोचकहरू र चाहिँ दर्शकहरू बढी हुन् कि जस्तो चाहिँ नि मलाई लाग्दछ। मलाई त्यस्तो लाग्दछ, किनभने म पनि त्यही माध्यमको परेँ, म पनि त्यही क्षेत्रको परेँ र अर्को गर्ने अहिलेको गर्ने साथीहरू पनि त्यही उसको पर्नुभयो। नितान्त एउटा सैद्धान्तिक कुरो के हो भनेदेखि जबसम्म हिजोभन्दा आज, आजभन्दा भोलि परिवर्तन हुँदै जाँदैन, हामीले विकास गऱ्यौँ भन्न त सक्दैनौँ नि। त्यसैले विकास भएको छ, परिवर्तन हुँदै गएको छ, परिमार्जन पनि हुँदै गएको छ, निखार पनि आउँदै गएको छ, राम्रा राम्रा कलाकारहरू निर्देशकहरू जन्मिनु भएको छ। त्यो खुसीको र सुखद पक्ष हो। राम्रो बेसक without any hesitation, I tell you without any hesitation भने नि मैले कुनै पनि सन्देह नराखिकन we are coming up, we have improved a lot in the field of acting, in the field of presentation, drama निकै थिएटर चाहिँ निकै एक्टिभ भएर आएको छ र स्तरीय पनि भएर आएको छ। होइन, कुनै पनि परिवर्तनमा आफूलाई समाहित गर्न अथवा आफूलाई त्यही अनुसार लैजानका लागि कुनै पनि कलाकारलाई गाह्रो पर्दैन, गाह्रो चाहिँ पर्दैन। तर कुरो के हो भनेर भनेदेखि आफूले त्यसलाई आत्मसात गर्न सकिन्छ कि सकिँदैन, मनभित्र त्यसलाई अटाउन सकिन्छ कि सकिँदैन, त्यसलाई आफूले आत्मसात गरेर अनि सोही अनुरूपको चाहिँ नि आफ्नो प्रस्तुति दिन सकिन्छ कि सकिन्न भन्ने कुरो त्यो त नितान्त कलाकारहरूको व्यक्तिगत प्रतिभामा भर पर्ने कुरा हो। प्रतिभावान कलाकारहरूलाई चाहिँ नि कुनै पनि साँचोमा ढाल्नको लागि केही पनि गाह्रो छैन। They can do it very very easily.
हजुरले अभिनय गर्दै जाने क्रममा हजुर आफ्नो मुड एउटा हुँदा रिल र रियल भन्छन् नि, रियलमा एउटा स्थितिमा रहँदा रिलमा अर्को ढङ्गमा प्रेजेन्ट हुन पर्दा कतिको असामञ्जस्य अनुभव त्यस्तो भएको केही घटनाहरू केही छन् त्यस्तो दर्शकलाई ठ्याक्क भन्दा रोचक पनि लाग्ने खालको?
हो, होइन हामीहरूको के हुन्छ भन्नुहुन्छ भनेदेखि सुरु सुरुमा चाहिँ रियल लाइफ अलगै हो, रियल लाइफ अलगै हो भन्ने आभास हुन्छ। तर तपाईँ जब गर्दै जानुहुन्छ नि धेरै भइसकेपछि त छुट्याउनै गाह्रो पर्छ हौ, कुन चाहिँ रियल लाइफ हो कुन चाहिँ रियल लाइफ हो भनेर छुट्याउनै गाह्रो पर्छ। मलाई अधिकांशले भन्ने गर्नुहुन्छ तपाईँको बोलीमै अभिनय छ हौ भनेर भन्नुहुन्छ क्या मलाई कतिपयले। म भन्छु हो, अब म अभिनयबाट फेरि फर्केर मेरो रियल लाइफमा आउनुको लागि अर्को अभिनय गर्नुपर्ने हुन्छ एगेन। मतलब अब म जीवन बिते त हौ, मेरो यति लामो जीवन यही अभिनय गर्दा गर्दा बित्यो भनेदेखि त मेरो लाइफ स्टाइलमै त्यसको प्रभाव पर्नु त स्वाभाविकै हो, होइन? म अब अर्को गर्छु भनेर भन्यो भनेदेखि मैले अर्को एक्टिङ गर्नुपर्ने हुन्छ कि। त्यसैले चाहिँ नि रियल लाइफ कुन हो, रियल लाइफ कुन हो भनेर छुट्याउन चाहिँ नि अब गाह्रो छ, गाह्रो छ। हामी डुबिसक्यौँ, हाम्रो बानी नै त्यस्तो भइसक्यो, व्यवहार नै त्यस्तो भइसक्यो। दुःखहरूसँग पनि भेटिएको छ, दुःखहरूसँग पनि भिडिएको छ, सुखहरूको अनुभूति पनि भएको छ। त्यसैले त्यस्तो उल्लेख्य दुःख र सुखलाई सम्झिराख्नुपर्छ या सम्झिराख्नु राम्रो हुन्छ भन्ने पक्षमा चाहिँ म छैन। यद्यपि सङ्घर्ष नगरिकन अगाडि बढ्न सकिँदैन, सङ्घर्ष नै जीवन हो, सङ्घर्ष बिना जीवनको कथा बन्न सक्दैन। त्यसैले धेरै सङ्घर्षहरू गरियो, धेरै उतार चढावहरू देखियो, जीवनका धेरै आरोह अवरोहहरू पार गरेर यहाँसम्म आइएको छ। अब हेरौँ फेरि आरोह अवरोहहरू कति पार गर्नुपर्छ। तर तिनीहरूलाई सजिलैसँग, मेरो एउटा बानी छ, मलाई साह्रै साह्रै एकैचोटि धेरैतिरबाट धेरै बोझहरू आइपुग्यो, धेरै अप्ठ्यारा कुराहरू आइपुगे, धेरै समस्याहरू आइपुग्यो भने म एक्लै मुस्कुराइरहेको हुन्छु, हाँसिरहेको हुन्छु, रिसाउन्न, म मुस्कुराइरहेको हुन्छु, हाँसिरहेको हुन्छु। युवावस्था पनि अर्ली युवावस्था छ, 23-24 वर्षको हुँदाखेरि म लगभग 60-65 वर्षको गेटअपमा खेल्नु र त्यसलाई चाहिँ नि अत्यन्त सराहना पाउनु, त्यो मेरो लागि एउटा अत्यन्त सुखद पक्ष हो। र अर्को मलाई अत्यन्त मन परेको चरित्र वासुदेव चलचित्रमा र सिन्दुरमा खेल्दाखेरि म बुढो 60-65 वर्षको बुढोमा खेलेको थिएँ, जबकि भइरहेछ म त्यो बेलामा चाहिँ नि मलाई लाग्छ 23-24 वर्षको थिएँ होला। त्यसैले एउटा बुढोको क्यारेक्टरमा खेल्दाखेरि र त्यसलाई सबैले सराहना गरिदिँदाखेरिको एउटा पाटो। अर्को चाहिँ वासुदेव चलचित्र ठ्याक्कै मेरो भावनासँग मिल्ने किसिमको चरित्रमा खेल्न पाउनु र त्यसलाई सबैबाट सराहना पाउनु मेरो अर्को पाटो। यी दुईटा मेरो लागि चाहिँ नि, यद्यपि अरू चलचित्रहरूबाट अरू क्यारेक्टरहरूबाट पनि म पुरस्कृत भएको छु, तर सबभन्दा सम्मानित र सबभन्दा आफूले पनि सम्मानित भएको महसुस गरेर आत्मसन्तुष्टि मिलेका यी मेरा दुईटा क्यारेक्टरहरू मेरो लागि चाहिँ अविस्मरणीय नै छन्। सफलता प्राप्त गर्नका लागि मेहनत त अपरिहार्य भयो, त्यसका साथसाथै प्रतिबद्धता, जसलाई हामी कमिटमेन्ट भन्छौँ, र चाहिँ इमान्दारिता, यी दुईटा कुरा पनि अपरिहार्य हुन्छन्। र त्यसका साथसाथै अलिकति जुन क्षेत्रमा आफू लागि छ त्यो आफू लागि क्षेत्रप्रति जानकारी पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। जानकारी भएन भनेदेखि कतै अँध्यारोमा परिएको हो कि कतै अल्मलिएको हो कि भन्ने जस्तो पनि महसुस हुँदो रहेछ। किनभने त्यसैले कति साथीहरू चाहिँ नि पलायन पनि भएका छन्, हराएका पनि छन्, त्यो दुःखद हो कति प्रतिभाशाली। र अर्को चाहिँ नि यो क्षेत्र मात्रै एउटा यस्तो क्षेत्र रहेछ हेर्नुहोस्, जहाँ न त भन्छन् लाग्छ न कसैको सोर्स लाग्छ भनेदेखि तपाईँसँग रहेको प्रतिभा, तपाईँसँग भएको प्रतिबद्धता, तपाईँसँग भएको इमान्दारिता र तपाईँसँग भएको ज्ञान र यी चिजहरूबाट तपाईँले हमेसा सफलता प्राप्त गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। तपाईँ मेरो कुरालाई स्वीकार्नुपर्छ भन्ने पनि छैन, किनभनेदेखि त्यो मेरो अनुभव हो।